नमस्कार, जनजनको संसार धड्कन अरनिको टेलिभिजनको प्रस्तुति कार्यक्रम खबर विशेषमा स्वागत छ। म नयन सापकोटा। पक्ष न विपक्षी हामी रहनेछौँ तटस्थ, जनताको चासोमा हामी बन्नेछौँ मध्यस्थ, समाजको घेरामा हामी सुसंस्कारको शङ्खघोष छेड्नेछौँ। जनचासो र सरोकारका विषयमा हामी गर्नेछौँ निगरानी निरन्तर। आउनुहोस्, आजको खबर विशेष सुरु गरौँ। इम्बोस्ड नम्बर लागू नगर्न सर्वोच्चको अन्तरिम आदेश। कारणसहित सरकार कसरी जाला सर्वोच्चमा मान्दै आदेश। इम्बोस्ड नम्बरमा के साँच्चीकै भएको हो त चलखेल? नियमका नाममा नहोस् है सवारी धनीमाथि जालझेल। नेपालमा सवारी साधनमा इम्बोस्ड नम्बर प्रयोगमा आएको केही महिनामा नै विवादमा परेको छ। सर्वोच्चको अन्तरिम आदेशसँगै सरकारलाई कारण देखाउनु पर्ने भएको छ। सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट लगाउनु पर्ने नियम बन्दा ताका नै यो विवादमा परेको थियो। देश सङ्घीयतामा प्रवेश गरिसकेको अवस्थामा सरकारले हतारमा अञ्चलको नाम राखेर नम्बर प्लेट बनाएको थियो यसअघि नै। यसले गर्दा पनि सरकारको दूरदर्शी सोच फेल भएको मान्न सकिन्छ। हुन त सरकारी काम कहिले जाला घाम भन्ने उखान त छँदैछ। पछिल्लो समयमा इम्बोस्ड नम्बर प्लेटमा गरिएको निर्णय पनि आए बाउको गए साउको भने जस्तै त हुने होइन भन्ने प्रश्न पनि उब्जिएको छ। इम्बोस्ड नम्बर लागू नगर्न सर्वोच्चको अन्तरिम आदेश। कारणसहित सरकार कसरी जाला सर्वोच्चमा मान्दै आदेश। सर्वोच्च अदालतले सवारी साधनमा राखिने इम्बोस्ड नम्बर प्लेट कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएसँगै सरकारले लागू गरेको नयाँ नियम धरापमा परेको छ। फागुन 10 गते प्रधान न्यायाधीश गोपाल पराजुलीको एकल इजलासले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालयको नाममा अन्तरिम आदेश जारी गर्दै इम्बोस्ड नम्बर प्लेट सम्बन्धी निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको हो। यसमा चित्त नबुझे 7 दिनभित्र लिखित कारणसहित आउन आदेश जारी गरेको छ। इम्बोस्ड नम्बर प्लेटमा ठूलो आर्थिक चलखेल भएको, भारतीय नम्बर प्लेट जस्तै देखिएको र नम्बर प्लेटमा नेपाली भाषामा नभएको भन्दै वातावरणविद भरत बस्नेतले फागुन 6 गते सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। गाडीको सम्पूर्ण लगत राख्न सजिलो हुने, राजस्व सङ्कलनमा सहज हुने र गाडी प्रयोग गरेर हुने आपराधिक क्रियाकलाप रोक्न भन्दै सरकारले गएको भदौ 5 गतेदेखि गाडीमा इम्बोस्ड नम्बर प्लेट जडान गर्न सुरु गरेको थियो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, यातायात व्यवस्था विभाग र डेकाटु टाइगर कम्पनी बीच 5 वर्षभित्र 25 लाख इम्बोस्ड नम्बर बनाउने गरी 4,37,87,500 अमेरिकी डलरमा ठेक्का सम्झौता भएको थियो। इम्बोस्ड नम्बर प्लेटको लागि मोटरसाइकललाई 2500, 3 पाङ्ग्रे सवारलाई 2900, 4 पाङ्ग्रेलाई 3200 र हेभी गाडीलाई नम्बर जडान गर्न 3600 रुपियाँ तिर्नुपर्ने नियम छ। यो रकमबाट राज्यले ठूलो राजस्व सङ्कलन गर्न लागेको छ, जुन लागत मूल्यभन्दा निकै धेरै रहेको बुझिएको छ। अहिले बागमती अञ्चलमा दर्ता भएका झन्डै 2000 सरकारी र निजी कार जीपमा मात्रै इम्बोस्ड नम्बर प्लेट जडान गरिएको छ। बागमती अञ्चलमा दर्ता भएका 1 देखि 12 लटसम्मका 4 पाङ्ग्रे निजी गाडीले चैतसम्म इम्बोस्ड नम्बर प्लेट लिनुपर्ने विभागले जनाएको छ। यस्तै 12 लटभन्दा माथिका 4 पाङ्ग्रेलाई असार मसान्तसम्मको सीमा तोकिएको थियो। 12 लटभन्दा माथिका निजी 4 पाङ्ग्रेले पनि अहिले पनि इम्बोस्ड नम्बर प्लेट लिन छुट सरकारले गरेको जनाइएको छ। फागुनदेखि बागमती अञ्चलमा दर्ता भएका 2 पाङ्ग्रे सवारी साधनले पनि अनिवार्य इम्बोस्ड नम्बर प्लेट लिनुपर्ने विभागले जनाएको थियो। तर सर्वोच्चको बिहिबारको आदेशसँगै अर्को निर्णय नभएसम्मका लागि इम्बोस्ड नम्बर प्लेट जडानको काम रोकिएको छ।
प्रश्न उठ्छ, हतारमा गरिएको निर्णयले आम सर्वसाधारणलाई आर्थिक भार बोक्नु पर्दा समस्या सिर्जना भएको छ। यसअघि इम्बोस्ड प्लेट अञ्चलकै नाममा राखिएको भन्दै विकास समितिले प्रदेशको नामाकरण नहुन्जेलसम्मका लागि प्रदेश नम्बर राखेर नम्बर प्लेट वितरण गर्न निर्देशन दिएको थियो। विकास समितिको निर्देशनपछि मङ्सिर 1 गतेदेखि अञ्चलको नाम हटाएर प्रदेशको नाममा नम्बर प्लेट वितरण हुँदै आएको छ। 2074 भदौ 5 गतेबाट सुरु भएको सरकारी नियम 7 महिनामा नै काम नलाग्ने हुन लागेको छ। नेपाललाई प्रविधि मैत्री बनाउने अभियानको सुरुवातको रूपमा इम्बोस्ड नम्बर प्लेटलाई लिएर पनि अहिले यो नियमलाई सर्वोच्च अदालतले कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको छ। हाल नेपालमा 25 लाख सवारी सञ्चालनमा रहेको बुझिएको छ। 25 लाख सवारीमा 5 वर्षभित्र इम्बोस्ड नम्बर प्लेट जडान हुने तयारी सरकारले गरेको थियो। मन्त्री परिषदको बैठकले इम्बोस्ड नम्बर प्लेटको लागत स्वीकृत गरेपछि यातायात व्यवस्था विभागले भदौ 5बाट औपचारिक रूपमा इम्बोस्ड नम्बर प्लेट राख्न सुरु गरेको थियो। सरकारले लागू गरेको इम्बोस्ड नम्बर प्लेटको शुल्क मोटरसाइकल तथा स्कुटर जडानमा 2500 रुपियाँ, कार र जीप तथा भ्यान तथा ट्र्याक्टरले 3200 र यस बाहेकका सबै प्रकारका ठूला सवारी साधनमा सवारी धनीले इम्बोस्ड नम्बर जडान गर्दा 3600 रुपियाँ खर्चँदै आएका थिए। पहिले अर्थ मन्त्रालयले लागत स्वीकृत गरे पनि मन्त्री परिषदबाट स्वीकृत नहुँदा केही ढिलाइ भएको थियो। इम्बोस्ड नम्बर प्लेटको लागत भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सिफारिस गरे अनुसार नै स्वीकृत भएको जनाइएको छ। इम्बोस्ड नम्बर प्लेटमा विशेष प्रकारको स्टिकर टाँसिएको हुन्छ। यो स्टिकरलाई RFID sticker भनिन्छ। यही स्टिकरलाई RFID tracking गेटमा प्रयोग गरेको रेडियो फ्रिक्वेन्सी आइडेन्टिफिकेसन डिभाइसले क्याप्चर गरेर सम्पूर्ण विवरण हेर्न सकिनेछ। यो प्रविधिले गलत काममा लागेको सवारीको बारे जानकारी लिन सकिने दावी गरिएको छ। सवारी साधन कहाँ बनेको, कसको सवारी साधन हो, कसले प्रयोग गरिरहेको छ, कुन ठाउँमा पुगेको छ जस्ता सबै तथ्य यातायात व्यवस्था विभाग कार्यालय अथवा ट्राफिक कक्षमा बसेर जानकारी लिन सकिने दावी छ। सरकारले लागू गरेको इम्बोस्ड नम्बरको व्यवस्था राम्रो भए तापनि यसको लागत सर्वसाधारणका लागि आर्थिक भार पर्न गएका कारण पनि यसलाई त्यति रुचाइएको छैन। अर्को नेपाली भाषामा प्रयोग हुँदै आएको नम्बर प्लेटलाई अङ्ग्रेजी भाषामा प्रयोग भएकोले पनि यसलाई कतिपयले विरोध गरेका छन्। इम्बोस्ड नम्बर लागू नगर्न सर्वोच्चको अन्तरिम आदेश। कारणसहित सरकार कसरी जाला सर्वोच्चमा मान्दै आदेश। नेपाली भाषामा लेखिँदै आएको सवारीको नम्बर प्लेटलाई डिजिटलाइजेसन गर्ने नाममा करोडौंको चलखेल भएको आशंका गरिएको छ। लागत मूल्यभन्दा सरकारले असुल गर्ने मूल्यमा निकै अन्तर देखिएको बताइएको छ। इम्बोस्ड नम्बर प्लेटको मूल्य निर्धारणमा के उपाय अपनाइयो त्यसको कहीँ कतै उल्लेख गरिएको छैन। बोलपत्र आह्वानमा पनि कम मूल्य कायम गर्ने कम्पनी भन्दा बढी मूल्य कायम गर्ने कम्पनी छनौट गरिएकाले पनि यसमा केही लुकेको हुन सक्ने अनुमान गरिएको छ। कार्यक्रममा एकैछिन विश्राम, विश्रामपछि थप प्रसङ्ग लिएर आउनेछौँ, हाम्रो साथमै रहनुहोला। विश्रामपछि स्वागत छ कार्यक्रम खबर विशेषमा। आजको प्रस्तुतिमा हामीले सरकारले लागू गरेको इम्बोस्ड नम्बर प्लेटमा देखिएको विवादको विषय उठाइरहेका छौँ। यसअघि पनि ट्राफिक प्रहरीको नियम लागू हुँदा सवारी धनीले नम्बर प्लेटमा हैरानी खेपेका थिए। फेरि अहिले सरकारले लागू गरेको नयाँ नियमअनुसार सवारी धनीले आर्थिक भार बोक्नु परेको छ। अहिले इम्बोस्ड नम्बर प्लेटमा देखिएको विषयको भनेको भाषा र रकमको हो। नेपाली भाषामा देखिँदै आएको नम्बर प्लेट अब अङ्ग्रेजी रोमन भाषामा देखिने भएको छ। कतिपय सवारीमा यो प्रयोग पनि भइसकेको छ। सरकारले लागू गरेको यो नियमलाई सवारी धनीका लागि खाए खा नखाए खिच भनेको जस्तै भएको छ। इम्बोस्ड नम्बरमा के साँच्चीकै भएको हो त चलखेल? नियमका नाममा नहोस् है सवारी धनीमाथि जालझेल।
सरकारले इम्बोस्ट नम्बर प्लेटमा नेपाली अक्षरको सट्टा अंग्रेजी अक्षर राखेको भन्दै केहीले सामाजिक सञ्जालमा आलोचना गरेका छन्। तर नेपाली भाषामा प्रयोग हुँदै आएको नम्बर प्लेट गत भदौबाट भने इम्बोस्ट हुँदै अंग्रेजी अक्षरमा प्रयोगमा आएको छ। कसैले त नेपाली नम्बर प्लेट हटाउने निर्णय नेपाली भाषालाई देशव्यापी प्रचलनबाट विस्थापित गर्ने योजना पनि भएको आरोप लगाएका छन्। ग्लोबल भिलेजको अवधारणा आत्मसात गर्न अंग्रेजी अल्फाबेट प्रयोग गर्ने निर्णय गरेको यातायात व्यवस्था विभागका प्रवक्ता टोकराज पाण्डेको भनाइ छ। नेपाल BBIN अर्थात् भुटान, बंगलादेश, इन्डिया र सार्कको सदस्य छ, जसले वान बेल्ट वान रोडलाई अनुमोदन गरेको छ। यसकारण पनि नेपालमा दर्ता भएका सवारी साधन भारत, बंगलादेश, भुटान, चीन मात्र नभई युरोपसम्म जान सक्ने तर्क प्रवक्ता पाण्डेको छ। दक्षिण एसियामा देवनागरी लिपिमा बुझिए पनि चीन, म्यानमारमा बुझिँदैन। नेपालमा ती देश अनुसारको एकरूपता ल्याउन पनि रोमन लिपि प्रयोग गरिएको पाण्डेको भनाइ छ। चीन, भारत, म्यानमार, भुटान, बंगलादेश, पाकिस्तान लगायत विश्वका अधिकांश देशहरूमा समेत रोमन लिपि प्रयोग गरिएको प्रवक्ता पाण्डेले बताए। कतिपयले कमिसनका कारण नम्बर प्लेटबाट नेपाली भाषा हटाउन खोजेको भन्ने आरोप नलगाएका होइनन्, तर यो कुरामा सत्यता नरहेको विभागको भनाइ छ। इम्बोस्ट नम्बर प्लेट कार्यान्वयनमा आए एउटै नम्बर प्लेटका धेरै गाडी चल्ने, समयमै कर नतिरी गाडी चलाउने लगायतका समस्या अन्त्य हुने उनले जानकारी दिए। यो नम्बर प्लेटको नेपालमा हाल प्रयोग भइरहेको 23 प्रकारका नम्बर प्लेटलाई 5 प्रकारमा सीमित गर्न खोजिएको छ। नयाँ नियम अनुसार राष्ट्रपतिको सवारीमा नेपाली झण्डा, झण्डामुनि माथिबाट हल्का निलो रङ हुँदै तल गाढा निलो रङ, एनइपी अक्षर, एनइपी अक्षरमुनि लालीगुराँस सहितको नेपालको निशान छाप हुनेछ। त्यस्तै सार्वजनिक सवारीमा पहेँलो प्लेटमा कालो, निजी सवारीमा सेतो प्लेटमा कालो अक्षर, सरकारीमा सेतो प्लेटमा रातो अक्षर, कूटनीतिकमा सेतो प्लेटमा निलो अक्षर रहने कानुनी व्यवस्था छ। त्यसैले सबै प्रकारका सवारी साधनहरूको नम्बर प्लेट अगाडि लामो र पछाडि चतुर्भुज आकारको हुनेछ। सरकारले गत मंसिर 10 गते केन्द्र र प्रदेश सभाको निर्वाचनको मिति तोकेको थियो। निर्वाचनपछि गठन हुने प्रदेश सभाले नै सम्बन्धित प्रदेशको नामाकरण गर्ने व्यवस्था नेपालको संविधान 2072मा पनि छ। भदौ 5 गते बसेको मन्त्री परिषद बैठकले गत मंसिर 10 गते केन्द्र र प्रदेशसभाका लागि निर्वाचनको मिति तोकेको थियो। सोही दिन अर्थात् भदौ 5 गते नै तत्कालीन भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री वीरबहादुर बलायतले मन्त्रीस्तरीय निर्णय गर्दै इम्बोस्ट नम्बर प्लेट राख्ने व्यवस्था गरिएको थियो। तर अहिले प्रदेशको नामबाट नम्बर प्लेट वितरण गरिएको छ। मन्त्री बलायतले भदौ 5 गते नै यातायात व्यवस्था विभागका महानिर्देशक रूपनारायण भट्टराईको गाडीमा इम्बोस्ट नम्बर प्लेट राख्दै सो कार्यको औपचारिक सुरुवात गरेका थिए। पहिलो चरणमा बागमती अञ्चलका सरकारी र निजी गाडीमा इम्बोस्ट नम्बर प्लेट अनिवार्य राखिएको थियो। सरकारले टेन्डर मार्फत इम्बोस्ट नम्बर प्लेट माग गरेको थियो। टेन्डरमा शेर्पास एसएएस फ्रान्सले 42 मिलियन अमेरिकी डलर, डेकाटो टाइगर कर्पोरेसन बंगलादेश र अमेरिकी संयुक्त कम्पनीले कम्प्युटर सर्भिसेस लिमिटेड बंगलादेशले 38 मिलियन अमेरिकी डलर र पिङ्गागोर जेकेजी जेभी कन्सोर्टियर्स चिनिया र नेदरल्यान्डको संयुक्त कम्पनीले 29 मिलियन अमेरिकी डलरमा तयार गर्ने गरी बोलपत्रमा आवेदन दिएका थिए। टेन्डरमा सहभागी कम्पनी मध्ये सबैभन्दा कम रेटमा काम गर्ने प्रस्ताव गर्ने कम्पनीको सट्टा प्रविधिमा अन्य भन्दा डेकाटो टाइगर सक्षम रहेको भन्दै उसलाई जिम्मा दिएको थियो। सन् 2016 को मेमा निर्माण कम्पनीसँग भएको सम्झौता अनुरूप नै नेपाली शब्दको ठाउँमा अंग्रेजी शब्द राखिएको तत्कालीन मन्त्री बलायरको भनाइ छ। तर सरकारले इम्बोस नम्बर जडानमा गरेको निर्णयमा गल्ती भएको देखिएको छ। खरिद ऐनमा सबैभन्दा कम बोल कबोल गर्ने कम्पनीलाई ठेक्का दिनुपर्ने व्यवस्था छ। तर कम बोल कबोल गर्ने भन्दा 91 करोड रुपैयाँ बढीको टेन्डर हाल्ने कम्पनीले इम्बोस छपाईको जिम्मेवारी पाएको थियो। यसमा कसको मिलीभगत छ भन्ने अब अख्तियारको छानबिनबाट पत्ता लगाउनु पर्ने आवाज उठेको छ। सवारी साधनमा उच्च प्रविधिको इम्बोस नम्बर प्लेट जडान भएसँगै त्यसको विवरण हेर्न आवश्यक आईएफआईडी ट्र्याकिङ गेट निर्माणको कार्य भने अन्यलमा छ। उपत्यका छिर्ने 5 ठाउँमा र उपत्यका बाहिर 5 ठाउँमा गेट निर्माणका लागि अहिलेसम्म जग्गा छनौट समेत हुन सकेको छैन। गेट नबन्दासम्म सवारी साधनमा प्रयोग भएको इम्बोस नम्बर प्लेटको कुनै अर्थ नरहने विभागका प्रवक्ता डाक्टर टोकराज पाण्डेको भनाइ छ। यातायात व्यवस्था विभागका अनुसार इम्बोस नम्बर प्लेट ठेकेदारबाट खरिद गर्दा 16 देखि 19 डलर पर्न आउँछ। बाइक र गाडीको साइज अनुसार यसको मूल्य नेपाली करिब 1700 देखि 2000 सम्म पर्छ। यसबाट सिधै कमिसन कति आउँछ? 1700 रुपैयाँमा प्राप्त हुने एउटा नम्बर प्लेटलाई विभागले 2500मा बेच्दैछ। सुरुवातमा भएर होला उपत्यकामा इम्बोस नम्बर प्लेटका सवारी साधन गुड्न थालेपछि सर्वसाधारण मात्र नभई अधिकांश ट्राफिक प्रहरी नै झुक्किने गरेका छन्। इम्बोस नम्बर प्लेटको ज्ञान नहुनु र जडान कार्य सुरु भएकाले अधिकांश ट्राफिक प्रहरी झुक्किने गरेका हुन्। महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख सर्वेन्द्र खनाल इम्बोस नम्बरको सवारी साधनलाई व्यवस्थापन गर्नका लागि यातायात कार्यालयसँग समन्वय गरेर ट्राफिक प्रहरीलाई तालिमको व्यवस्था गर्न लागि बताउँछन्। यातायात व्यवस्था विभागले बागमती अञ्चलमा दर्ता भएका सरकारी र संस्थानका सवारी साधनका लागि आगामी चैत मसान्तभित्र र अरू सवारी साधनलाई 2075 असार मसान्तसम्म अनिवार्य रूपमा इम्बोस नम्बर प्लेट जडान गर्नुपर्ने व्यवस्था गरेको छ। सरकारले अहिले 5 प्रकारको इम्बोस नम्बर प्लेटको व्यवस्था गरेको छ, जसमध्ये राष्ट्रपतिको सवारी साधनलाई निशान छाप सहितको नम्बर प्लेट, सरकारी र संस्थानलाई सेतो प्लेटमा रातो नम्बर, कूटनीतिक सेतो प्लेटमा निलो नम्बर, निलो सेतो प्लेटमा कालो नम्बर र भाडाका सवारी साधनलाई पहिलो प्लेटमा कालो नम्बर राख्ने व्यवस्था गरेको छ। यसैगरी इम्बोस नम्बरको सुरुको अक्षर क्रमशः मोटरसाइकलको ए, कार, जीप, डेलिभरी भ्यानको बी, टेम्पो र अटो रिक्साको सी, पावर डिलरको डी, ट्र्याक्टरको ई, मिनी बसको एफ, ट्रक बसको लागि जी राखिएको छ।
इम्बोस नम्बरमा के साँच्चीकै भएको हो त चलखेल? नियमका नाममा नहोस् है सवारी धनीमाथि जालझेल। परिवर्तित समय अनुरूप देशमा नयाँ नियमहरू लागू गर्नु सरकारको स्वाभाविक कदम पनि मान्न सकिन्छ। तर हचुवाको भरमा नियमहरू बनाउँदा यसले पार्ने समस्याबारे भने बेला बेलामा सरकार चुक्ने गरेको छ। यस्तै हतारको परिणामस्वरूप अहिले इम्बोस्ड नम्बर परेको छ।
आर्थिक चलखेल भएको आरोप लागिरहँदा सरकारवाला निकायले दुधको दुध पानीको पानी छुट्याउने कदम चाल्नुपर्दछ अनि कारणसहित आम सर्वसाधारणलाई आश्वस्त पार्न सक्नुपर्दछ। हवस् त, आजका लागि कार्यक्रम खबर विशेष यति नै। भोलि नयाँ विषयका साथ आउने नै छौँ। आजको कार्यक्रमबाट म नयन सापकोटालाई बिदा दिनुहोस्। जनजनको सञ्चार धड्कन अरण्यको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।